मैले अलिकति चाहिँ सुधार गरिरहेको छु भनिएको छ है अरूबाट, किनभने म मेहनत गरिरहेको छु, नाच्ने कोसिस गरिरहेको छु मैले। र किनभने अब मैले पर्फेक्सनको लागि जानै पर्ने हुन्छ, जब कि प्रोफेसनै यही भएपछि मैले त्यसमा लाग्नै पर्ने हुन्छ। सुधार चाहिँ मैले पक्कै नै ल्याउने कोसिस गरेको छु, नदेखिएको एक्सनले ढाकिएको हो त्यो चिजहरू। र म भविष्यमा त्यो कमेन्ट पनि नआउने भन्ने कोसिसमा चाहिँ लागिरहेको छु। म आफैले भन्नुपर्दा म त्यति इन्टेलिजेन्ट मान्छे पनि होइन, म खास त्यस्तो केही पनि होइन, तर एउटा चिज म आफैले आफ्नो बारेमा भन्नुपर्दा म मेहनती चाहिँ हो। किसानको छोरो हुँ, मेहनत गर्न जानेको छु, हिरो बनाइदिएछ तर त्यहाँ पनि त्यति नै मेहनत चाहिँ गरिरहेको छु। र त्यो मेहनत चाहिँ सबै ठाउँ त्यति नै रङ्गिन हुन्छ भन्न सकिँदैन, हरेक व्यक्तिको एउटा एउटा कमजोरी हुन्छ नै। त्यस्तो त धेरै कमजोरी छ, एउटा कमजोरी तपाईँले थाहा पाउनुभयो डान्समा।
जस्तो यहाँको जुन हाइप हेर्ने भनेदेखि जस्तो अहिले हाम्रो पत्रकार साथीहरूकै चाहिँ माहौल हेर्ने भनेदेखि निखिल दाई आउने भन्ने बित्तिकै एउटा छुट्टै किसिमको भनौँ न यो प्रतीक्षा यति लामो जस्तो कि हाम्रो चाहिँ भर्खरै मात्र होइन, आज रातभरि नै हामी चाहिँ पत्रकार महासङ्घको चुनावको बावजुद पनि कोही पनि चाहिँ सबैजना अनित हुनुहुन्छ साथीहरू, तर पनि तपाईँको लागि प्रतीक्षा गरेर चाहिँ बसिरहनु भएको छ होइन।
हो,
मैले भन्न खोजेको कुरा भने यति ठुलो स्टारडम हुँदा हुँदै पनि जस्तो फिल्मको भोल्युमलाई चाहिँ बढाउनुभन्दा आफ्नो जस्तो अब बलिउडमा चाहिँ जुन खानहरूले चाहिँ एउटा एउटा वान बाई वान मुभी गर्दै चाहिँ वर्षमा दुई वर्षमा एउटा मुभी निकालेर चाहिँ उनीहरू चाहिँ इस्टाब्लिस भइरहेछ। जस्तो अहिले पछिल्लो समय नेपाली फिल्मको बिजनेस हेर्ने भने पनि 16 करोड 17 करोड भन्ने कुराहरू आइरहेछ होइन। भन्नाले एउटा मुभीबाट पनि सस्टेन हुन्छ। हामीले क्वालिटीतिर चाहिँ अलिकति ध्यान दिँदाखेरि चाहिँ के कस्तो हुन्थ्यो होला?
एकदमै राम्रो कुरा हो, क्वालिटीमा त ध्यान दिनै पर्छ होइन। अघि मैले भनिहालेँ, भोको पेट र आधारभूत आवश्यकतामा लडिरहेको मान्छेले क्वालिटी त्यति दिन सक्दैन, त्यो फेरि आदर्शको कुरामा मात्रै बस्छ कि। मैले त स्पष्ट भन्दा मात्र, म फेरि राम्रो यसै पनि जवाब दिन सक्थेँ, त्यसको लागि जवाब धेरै छ नि। मैले त जे सच्चाइ हो त्यही नै भने। म आफै प्रड्युसर हो, म आफै प्रड्युस गरिरहेको छु, रुद्र मेरो आउँदैछ, आगामी पिक्चर प्रड्युस गर्दैछु। जसरी उहाँको पिक्चरको लागि मैले टाइम दिन नसकेँ त मेरो पिक्चरमा पनि मलाई सेम नै हुन्छ। जब क्वान्टिटी मुभी आउँछ भने त्यसले इमेजलाई चाहिँ इफेक्ट गर्छ नै। र नेपाली इन्डस्ट्री हो, एउटा पिक्चर खेल्छु वर्षमा भने त्यो पिक्चर चिप्लिदियो भने त सधैँभरि चिप्ला चिप्लै हुन्छ त, त्यो फेरि कभर गर्नलाई अर्को वर्ष थपिनु बस्नुपर्छ। समय यति द्रुत गतिमा बढाएको छ, सर्भाइभ हुनु जरुरी छ। हामी बलिउडको हामी ज्यादा प्रभावित छौँ कि भले पिक्चरमा नभए पनि होइन, तर बलिउडले हामीलाई कहाँबाट प्रभाव गर्यो? जस्तै तपाईँले भन्नुभयो शाहरुख खानको कुरा, उनीहरू 100 करोडको मुभी बनाउँछन्, एउटा पिक्चरबाट कति लिन्छन् उनीहरूले होइन, र हामीले कतिमा बनाउँछौँ र कति लिन्छौँ र महँगी कहाँसम्म पुगेको छ, त्यो अप्ठ्यारो छ नै। तर मेरो लागि पनि यो क्वेसन चाहिँ छ, म चाहन्छु कि कम चलचित्र खेल्नु, यदि एटलिस्ट मैले सानो सर्भाइभ, पैसा कमाएर बचाउन नसके एटलिस्ट राम्रोसँग सर्भाइभ हुन सक्यो भने म चलचित्र एकदमै वर्षमा एउटा खेल्ने मेरो प्लान हो। खास आफै बनाउने, रिसर्च बेसमा बनाउने, तर यतिखेर मैले नसकेको नै हो। त्यो सक्ने छन्, जस्तै अरू अरूले सक्छन् जो अलरेडी उनीहरूको चाहिँ ब्याकबोन स्ट्रङ छ होइन, राम्रो फ्यामिली, धनी फ्यामिलीबाट हुनुहुन्छ भने उहाँहरूले सक्नुहुन्छ, म त्यताबाट होइन।
अर्को एउटा क्वेसन चाहिँ एट लास्ट, जस्तो जति पनि चाहिँ हाम्रो सेलिब्रिटीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सोसल साइट्सहरूमा चाहिँ बढी नै एक्टिभ हामीले देख्छौँ होइन। यद्यपि निखिल उप्रेती चाहिँ सोसल साइट्समा चाहिँ भनौँ न चाहिँ इन्भल्भ नभएको कुराहरू हाम्रो समाचारहरू पनि आउँछ केन्द्रबाट होइन। यहाँले अस्ति केही समय अगाडि होइन जस्तो आफ्नो नामबाट चाहिँ फेसबुक अकाउन्टहरू खोलेको हुनाले चाहिँ मानहानिको मुद्दा समथिङ यस्तो खालको कुराहरू आइरहेको थियो। वास्तवमा निखिल उप्रेती चाहिँ सोसल साइटमा किन आउन नचाहेको?
सोसियल साइडमा म आउन नचाहेको यसलाई पनि म भन्छु एक किसिमले मेरो कमजोरी होला। इभन म कुरा गर्दाखेरि पनि म्यासेजहरू त्यति गर्न म सक्दिनँ, म सिधै फोनमै कुरा गर्न चाहन्छु कि कुरा नै होस्। र मेरो सोचमा मलाई दुनियाँमा यति ठुलो सर्कल बनाउनु नै छैन। अहिले यतिजना व्यक्तिले मलाई चिनिदियो भने दुनियाँमा सबभन्दा बेसी पपुलर मै सम्झिन्छु आफूलाई। जो जति नजिक छन् उनीहरूले मलाई 100% चिनिदियो होइन। र नेटवर्क मात्रै फैलाएर नेचर हो एउटा होइन, त्यो नेटवर्कमा मैले खासै किनभने नसकेको, अब म आउनुपर्ने बाध्य छ होइन। अब म कोसिस गर्दैछु, अब म फेरि बेबी भएर निक्लिँदैछु शिशु क्लास जस्तो गरी कि अब फेसबुकमा र यसमा कसरी च्याट गर्ने के गरी गर्ने अवस्था मेरो त्यो छ। किन मेरो नेचर त्यो छैन, म स्टडी गर्ने मान्छे, एकान्त बसिरहेको छु, एक्लै बस्छु, काम गर्छु होइन। मेरो फुर्सद हुने साथै मेरो टास्क नै यति छ, मैले लाइफलाई नै सोचेको छु कि जीवन सिर्फ सिक्नको लागि मात्रै हो, गफको लागि त होइन होइन। त्यही पनि गफ त दिन्छु म अलिअलि है, सिक्नकै लागि हो। अब फुर्सद भयो गिटार सिक्न थाल्छु, त्यस पछाडि अरू सिक्ने चाहना छ, त्यो सबै चिजहरूको लागि मैले टाइम निकाल्दा त्यसको लागि टाइम नभएको खास।
नेपाली फिल्म इन्डस्ट्रीमा अहिले अघि तपाईँले भन्नुभएको थियो बाँच्न सस्टेन हुनुको लागि अलिक गाह्रो छ, त्यो हुनाले मैले मुभीको भोल्युम बढाएको भन्नुभएको थियो होइन। जस्तो फ्युचरमा चाहिँ जस्तो नेपाली मुभी इन्डस्ट्रीमा आफ्नो चाहिँ कतिको सेक्योर चाहिँ देख्नुहुन्छ तपाईँले?
सिक्योर त कसरी? सिक्योर एउटा विचार मात्रै हो। एक घन्टा पछाडिको अवस्था हामीलाई थाहा छैन, एक मिनट पछाडिको अवस्था हामीलाई थाहा छैन। सिक्योर के छन्? सिक्योर आफूले आफूले आफ्नो क्यालकुलेसनले भन्ने हो म सिक्योर छु भनेर। सिक्योर यो धरतीमा कुनै पनि चिज हुनै सक्दैन, सबै परिवर्तनवाला चिजहरू। तपाईँको अहिलेको विचार 2 घन्टा पछाडि विचारै चेन्ज हुन्छ, म त्यतिखेर यो सोचिरहेको थिएँ तर होइन रहेछ भन्ने, सबै चेन्ज हुन्छ समय अनुसार। सिक्योर भन्ने काहीँ कुनै पनि फिल्डमा छैन, न बिजनेसमा छ। देखिया छ बिजनेसम्यान बिलियनियरहरू एकैचोटि सडकमा आएको पनि थाहा छ घटनाहरू, होइन? विद्वान भनेर मानिएको व्यक्ति।